गयो भैँसी कति हो? यसो गर म त्यो 55,000बाट 5,000 हामी घाँस काट्नेले टक्क आधी आधी बाँडौँ, अरू बुवालाई दिउँला।
घाँस काटेको ल।
ए हुनै हुन्न, 5,000बाट आधी तपाईँको आधी मेरो। म त 1,000 छोप्दी छोप्दिनँ मैले।
फेरि यही पनि नपाउलास् है, नगुमा आएको मौका नगुमा।
ए हजुर वाट घाँस काट्न जा, गोबर फाल गर्ने होइन, पानी खा।
जति बुवा आएपछि सल्लाह गरौँ न।
बुवालाई म भर्खर फोन हाल्छु। के सामान हो?
कस्तो रहेछ हेरिदिनु है।
अनबक्सिङ गर्दैछ है ल है। आमामामा
खानेस् र खानेस् र तैँले नि 100K को व्रत बस्छु भने होइन र, 100K को व्रत बस्छु भने होइन र।
म होइन त्यस्तो त।
जान्छ कि।
के साह्रो पानी आएको गाई जत्रो। ओहो दाउला फुकाए पैसा दिनु न।
होपलेस होलास्, होपलेस होलास् लागेछ।
यो मैले सुन नि पाउन्न, या चुन मलाई नदिनु यो। बेसरी है।
होइन तिमीहरू जान्छ छिरा हो क्या त्यहीबाट ल्याएर यही अगाडि
गयो गाइस, गयो भैँसी भयो भैँसी गयो गाइस होइन। 8 वर्ष दुध खाइयो, त्यसपछि अर्काले बेचिदियो। अब बबाल थियो भैँसी, तर के गर्ने अब ठिकै छ। घाँस काट्न त भयो अरे के, मैले त काटेकै हो, मैले मात्र काटेर कहाँ पुग्छ र। त्यो दामले फुकाएको 100 रुपियाँ देवा हुने हो कि र अङ्कल? यो 55,000 म गोठालोलाई यसो 200-400 देवा यसो नास्ता पानी हुन्थ्यो कि अङ्कल? अझै नि यस्तो टाइम छ के अरे? हजुर पैसा गर्नु त ल्याउनु कति हो? यसो गर म त्यो 55,000बाट 5,000 हामी घाँस काट्नेले टक्क आधी आधी बाँडौँ, अरू बुवालाई दिउँला।
घाँस काटेको ल।
ए हुनै हुन्न, 5,000बाट आधी तपाईँको आधी मेरो। म त 1,000 छोप्दी छोप्दिनँ मैले।
फेरि यही पनि नपाउलास् है, नगुमा आएको मौका नगुमा।
ए हजुर वाट घाँस काट्न जा, गोबर फाल गर्ने होइन, पानी खा गर्ने।
जति
अनि त्यसपछि होइन
जति उफ्री उफ्री गाली गऱ्यो नि तैँले भनेकै मान्ने थिएनस् त।
त्यो भनेको मानि थिएन छैन के बुझ्नु नि। यहाँ घर तपाईँहरू नछँदाखेरि घाँस काट्ने भसी दुनी, मैले भसी कति स्याहारेँ।
त्यो दुध खाने, घिउ खाने, मुही खाने।
ए भा 1000 रुपियाँ के आउँछ र मम्मी? आहा मम्मी यो मलाई यो रिस नउठाउनु, 2000 ल्याउनु।
बुवा आएपछि सल्लाह गरौँ न।
बुवालाई म भर्खर फोन हाल्छु। कहाँ जाने हो,
ढिला भयो यार, ढिला भयो यार।
कहाँ जाने हो, कहाँ जाने? यस्तो हतारमा कहाँ हो र?
सामान लिन जाने, रिसिभ गर्न जाने हो क्या? सामान रिसिभ गर्न जाने हो क्या?
केही गर्न बोलाएकास्?
ढिलो भयो कि उहाँ एउटा सामान आएको अरे होइन गाडीमा, खै थाहा छैन मलाई नि।
के सामान हो?
भर्खर भर्खर फोन आएको, मलाई पनि थाहा थिएन। काठमाडौँबाट एउटा सामान आउँदैछ, रिसिभ गर्नु है बाबु भन्दै हुन्थ्यो, को थाहा छैन मलाई नि।
अझ बाबु गाडी खै, गाडी खै र?
होइन सामान त रिसिभ गर्नु पऱ्यो नि त, मलाई के थाहा त नि।
अब कतिखेर होला भनेर यहाँ कुरेर बसेँ। त्यो बाटोको हालत यस्तो छ फेरि हेर्न सक्नुहुन्छ। यही हो कि।
ए सामान, के सामान हो?
निकाल
ए के सामान हो?
हौसला यार, हौसला थाहा त छैन।
छोड छोड। अब घर बसी बसी बजाउने होला कि अहिले होइन? ओइ कतिको गिटार हो?
गिटार रहेछ यार, थाहा छैन मलाई यार, थाहा छैन यार।
अनबक्सिङ गरौँ न आइज।
अनबक्सिङ त अलरेडी छ त यार।
होइन होइन, भित्र हामीले त देखेको छैनौँ नि, कस्तो सरप्राइज हो। भाउ भाउ my love भनेर यहाँ लेखेको हुन पनि सक्छ हो, यहाँ my love भनेर लेखेको हुन पनि सक्छ नि त।
थाहा चिठी पनि आएको हुनसक्छ कि यस्तो लभ लेटर पनि।
होला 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 होला। तिम्रो हो त आफै खोल ल, त आफै खोल।
ल ओके, अनबक्सिङ है केटाहरू है, कस्तो रहेछ हेरिदिनु है।
केटाहरूले चाहिँ अनबक्सिङ गर्दैछ है। ल है,
कस्तो गरे।
ल ल केटा अनबक्सिङ ल। आमामामा, ओ बबाल छ त यार। बजा त, बजा त,
तर गिटारको तार छैन, तार मिलाउनु पर्छ।
तार बिग्रेको छ। ओ ला त, ला त।
ल ल यार, मलाई यार, ल ल यार, अरू केही छ कि यार? लभ लेटर आएको मैले पठाइदिएको भनेर लेखेको त हुन पर्ने नि यार।
ए लभ लेटर, ए लभ लेटर मात्रै खाने के।
Love letter
okay guys, त गिटार त आयो, अब सुरजले अब बजाउँदैछ है। गीत गाइदियो त। हो नि, गोरी पारी डाँडैमा गुराँस फुल्यो झलल।
100K को व्रत बस्छु भने होइन र।
म होइन त्यस्तो त, केटाहरूले खान्छन्, मैले गीत बजाउँछु है।
केटाले आज चाहिँ नास्ता खान्न भन्यो कि, यो चाहिँ 100K को व्रत बसेर आएर रहेछ। यसो यसो नास्ता त खाना पुरै खाना चाहिँ भर्खर खा।
गोरी पारी डाँडैमा गुराँस फुल्यो झलल, गोरी पानी डाँडैमा गुराँस फुल्यो झलल। हे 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 गिटार कस्तो बजाउने नआए जस्तो भइरहेको त हात यार, अलिअलि सिकेको थिएँ यार, बस्ने उस नमिलेर जस्तो लाग्यो मलाई। ओके गाइज, त मेरो चाहिँ आज अलि केही त्यस्तो त्यस्तो छ है। सो मैले चाहिँ नास्ता खान्न आज, किनकि अब म एउटा मिसनमा छु नि त फेरि। त्यो मिसन फेरि मैले भन्दिनँ तिमीहरूलाई।
10K।
नयाँ गिटारमा गीत गाउँ न यार। हो यार, अहिले घाम त भयो। ल जाम। आइस आइस।
कहाँ गएको थियो र?
ल अब कहाँ जाने हो?
अब यसो माथितिर जाउँ न त।
आज यसलाई दिन्छ दोनो।
ओरिङ्गल रहेछ सिधै।
बाहिर निस्के, बाहिर निस्के, बाहिर निस्के,
लस्त्र हानेर
द्याउ अब द्याउ यसलाई।
टिप्न झ्यामझुम टिप्न त। त्यहाँ टेक्ने होइन, त्यहाँ टेक्ने होइन, कहाँ टेके यस्तो हरि पाके होइन। कहाँ भरे ओरिङ्गल हो यहाँ त यत्रो बढ्यो। आम्बो कति ठुलो हो केटा, सकिन्छ हामीले खान। तैँले खान्नास्?
मैले खान्न यार।
केटा काट काट विचार चाहिँ के हल्का बिग्रे जस्तो त रहेछ यार यो त होइन। ओ my God,
आज तर मैले खान्न कि यो किन खान्न भने अब त्यसको अब अर्कै रिजन छ आज चाहिँ। अब मैले खासमा कटहर चाहिँ खान्न आज, भोलि खानेवाला फेरि त चोरेको कटहर बब्बाल पकाएर मैले लुकाएर राखेको, कसैलाई थाहै छैन।
ल्याएर आजले घाँस काट्नु।
घाँस काटे नि सन्दीपले, घाँस काटे नि। अझ सन्दीपलाई बिहा गर अरे अन्त। पहिला हाम्रो सुरज दाईले बिहा नगरसम्म हामीले गरिन्न गाइज, त्यस्तो कुरकानी। त्यहाँबाट अझ छ छवटी गर्लफ्रेन्ड छन्, कामै लागेन भन्छ क्या। त्यसैका खान फेरि छ छवटा गर्लफ्रेन्ड, त्यो सेकेन्ड सेकेन्डमा फोन आउँछन्। हो कि होइन? ल सबैले
हजुर, गर्लफ्रेन्ड भन त बुढी। ए, I love you, I love you too. ए ल, अर्को गर्लफ्रेन्डको पनि फोन आएर राखेँ ल।
ऊ
अझै ए हजुर, गर्लफ्रेन्ड।
कमलाले हानिन् क्या, कमलाले,
ए फुलकुमारी पनि हुन्।
कमला,
फुलकुमारी, फुलकुमारी हुन्।
कमलाले के भने, कमलाले के भने?
ए ल ल, फुलकुमारीले फोन गरेँ नि, एकछिन राख। ल, कमलाले फोन गर्ने।
हो।
कमला, हेलो हेलो। ए जोन, जोनको गर्लफ्रेन्ड यहाँ चिच्चार मनलाई फोन उठाएर, फोन उठाएर के गरेछ र तैँले? छिटो जा। ल ल, म भन्दै ल, फोन उठा जा यार। के खास र तैँले त खतरा कप ल्याएछ। के कप हो है?
यो
खै के हो भित्र के हो? पानी किन खास त?
चिया हो।
ए नास्ता खान हुन्न कि तैँले होइन साँच्चै? त्यस्तो कुरा ल, ठिक छ ठिक छ। मिठो हो, गुलियो हो?
गुलियो।
हो र? मिठो हो।
खाने र
गुलियो होइन, खाएँ मैले, म चिया खाएँ
के खाइस्? खाइसकिस्? खाइस्? अगाउ
अगाएँ म।
आखे। सो मेरो चाहिँ 6 बजीसम्म चाहिँ अब त्यही छ, त्यसपछि बल्ल खाना खाने, नत्र मैले बिहान एउटा केही खाएकै छैन, पानी चिया एउटा फ्रुटी खाएँ, त्यही हो। सो अनि केटालाई चाहिँ गिफ्ट, गिटार गिफ्ट आएको है। त्यसपछि माथि गएर केटाहरूले कटहर खायो, त्यहाँ पनि हेरेँ हेरेँ, तल चाउमिन खायो, त्यहाँ पनि हेरेँ हेरेँ। अनि सन्दीप घाँस काट्न गयो, अनि त्यसपछि हामी पनि एकछिन त्यहाँ रमाइलो गऱ्यो। त्यसपछि घर आइयो। त्यसपछि घर आएर मम्मीले ल खाना बना भन्दै हुनुहुन्थ्यो। त्यसपछि ल ल मम्मी एकछिनपछि पकाउँछु, ए छिटै पकाएर के गर्ने भनेर भनेको थिएँ। त्यहाँ चिया खाँदै खाँदै सुरज घर आएको थिएँ। फेरि सुरजले फेरि गिटार लगाएर टक्क सजाएर राखेको कुनामा देखिहाल्नु भएको होइन। सो त्यही हो गाइस, हाम्रो भिडियो आजको लागि यति नै हुन्छ। चिया फेरि ग्यास्ट्रिक हो कि खाली पेट त खानै हुन्न कि। Thank you for watching this video. Don't forget like and subscribe, touch the bell icon भन्दै हाम्रो भिडियो कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट छोड्न चाहिँ नभुल्नु होला भन्दै आजको यस भ्लगबाट बिदा लिन चाहन्छु। Bye bye guys.